विश्वासीहरू कतिजना छोडिनेछौँ, त्यो आफ्नो आफ्नो विश्वास जियाएको कारणले होइन, हरेक कुराको कारणले छोडिनेछ। बा अगुवा छोडिनेछ, या पास्टर छोडिनेछ, वा दिदीबहिनी छोडिनेछ, हामी त्यो जान्दैनौँ। आफ्नो विश्वासले आफै जिउनुपर्छ। कतिसम्म मैले विश्वास गरेको छु, कतिसम्म भरोसा गरेको छु, आफूले नै अर्पण गर्नुपर्छ र अरूको आत्मा पनि हामीले बचाउने कोसिस गर्नुपर्छ। पहिला आफ्नो अनि अरूको बचाउने कोसिस गर्नुपर्छ। र हामी चाहिँ सधैँ जागो र निरन्तर प्रार्थना अनि निरन्तर हामीले पश्चातापी जीवन जिउनुपर्छ र मात्रै आगमनको दिनमा हामीले उठाइलानेछ र मृतक भएको शरीरहरू पनि उठेर उहाँले स्वर्गमा लानुहुनेछ। यो दिनमा चाहिँ आगमनको दिनसम्म चाहिँ जसले राम्रोसँग विश्वास गरेको छ र प्रभुमा आउनुभन्दा पहिले सुत्नु भएको छ प्रभुले तिनीहरूलाई उठाएर लानुहुनेछ। अनि आजको दिनसम्म हामीलाई सुरक्षित राख्नुभएको छ महामारीहरूबाट। अब आउने दिनहरूमा पनि अझै महामारी आउनेछ, लडाइँ झगडाहरू हुनेछ, विश्वयुद्ध हुनलाई तयारी कार्य भइरहेछ, मानिसहरू हाहाकार छ, महँगी छ, हरेक कुरा छ, समस्या छ, घर घरमा झगडा छ, अशान्ति छ। हामीले त्यसको लागि चाहिँ हामी प्रार्थना, निरन्तर प्रार्थना गर्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ, बाइबल पढ्नुपर्छ, एक अर्कालाई हामीले साथ दिनुपर्छ, उत्साह दिनुपर्छ। घर घरमा हामी आज सबैको घर घरमा विश्वास गरेको छैन, विश्वासबाट तर्किएको छ होइन। आज विश्वासमा सङ्गति आएको छैन परिवारहरूमा, कति टाढा भएको छ, कति विश्वासीहरू टाढा विदेशमा छन्, उनीहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। आफ्नो श्रीमानहरूको श्रीमतीहरू आज हिँड्न सकेको छैन सङ्गतिमा, त्यही कारणले हिँड्न सकेको छैन। हामीले निरन्तर परमेश्वरमा प्रार्थना गर्नुपर्छ, निरन्तर जागो रहनुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हो, अनि पश्चातापी जीवन हो, अनि सङ्गतिमा हिँड्नको निम्ति हामी आत्मालाई तयारी गर्नुपर्छ। सधैँभरि हामी सधैँभरि आत्मामा तयारी हुनुपर्छ। शरीर कमजोरी भए पनि आत्मा चाहिँ तयारी हुनुपर्छ। आत्मा तयारी छैन भने शरीर पनि कमजोरी हुँदै जान्छ। र हामीले चाहिँ आत्मिक खोराकी चाहिँ परमेश्वरको वचन खानुपर्छ। वचन जसरी शारीरिक भोजन सागपातले दह्रो हुन्छ भने परमेश्वरको वचनले चाहिँ आत्मिक भोजन हो। त्यो खाएर चाहिँ हामी दह्रो भएर एकअर्कालाई हामीले अगाल्नुपर्छ, एकअर्कालाई डोर्याउनुपर्छ र मात्रै हामी स्वर्गको राज्यहरू देख्न सक्छौँ, नत्र भने हामी देख्न सक्दैनौँ। हुन्छ, आजको वचनहरू म यति नै राख्नेछु। र यहाँ जतिजना आज जवानहरू उनीहरूको सङ्गति होला अन्तिम होइन, सङ्गति भयो। यो समय अन्त चाहिँ पास्टर बाले गर्नुहुन्छ। अन्तिम प्रार्थना गर्नेछु सबैलाई जय मसीह। हुन्छ, हामी अन्तिम गरेर हामी बातचित गर्नेछौँ। पास्टर बाल अन्तिम प्रार्थना जवानहरूकै आज। हालेलुया।
अघि अङ्कलले यसो आउनुहुने मात्रै बोलाउनु भयो। तपाईँहरू 1 गते बुधबार 1 गते चाहिँ सबैजना कन्फर्म सबैजना आउनुपर्छ है। तपाईँहरूकै लागि हो यो। उहाँले अलिकति त्यहाँ पास्टर अगुवा मात्रै भन्नुभएको थियो। तपाईँहरू प्रत्येकजना चाहिँ सदस्यहरू बुधबार र बिहिबार 2 दिन चाहिँ तपाईँहरूले छुट्याउनु पर्नेछ सङ्गति। त्यसको लागि चाहिँ तपाईँहरू अनिवार्य आउनुहोला है। हुन्छ, अन्तिम प्रार्थना हाम्रो पास्टरबाले गरिदिनु हुनेछ। 10 बजीदेखि त्यसमा तपाईँहरूले काम चाहिँ अब हामीले चाहिँ व्यवस्था गर्दैछौँ। भाडा मार्ने जवानहरू मात्रै लास्ट नम्बर रहने। यो चाहिँ सबै आफूले खाएको थालहरू चाहिँ सबै आफूले मस्काउने हामीले अनिवार्य गरेका छौँ। तपाईँहरूले खाएर चट्ट छोडेर नजानुहोस्, सबै आफै मस्काउने आफै राख्ने भएको छ है। ल, धन्यवाद।
सबैजना बस्दा बस्दा तातोले थाकियो होला, सबै उठिदियो। अनि आज जवानहरूको पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गर्नुपर्ने थियो, तर जवानहरू जम्मै हिँडेको हुनाले अर्को हप्ता चाहिँ त्यो मिटिङ राख्नेछौँ अनि त्यो कमिटीहरू खडा गर्नेछौँ है। अनि जति पनि सूचनाहरू भन्छ हाम्रो सचिवले, त्यो सूचना राम्ररीसँग ध्यान दिएर सुनेर काममा लगाउनु होला, किनभने सूचना सुनेर पनि काम बन्दैन भने राम्रो हुँदैन। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनामा विशेष रोगी बिमारीहरूलाई म प्रार्थना गरिदिन्छु। तपाईँहरूको मलाई थाहा छ, फल्ना फल्नाको परिवारमा रोगले ग्रस्त भएकाहरू हस्पिटलमा कोही छन्, कोही घरमा, त्यसको लागि प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थना गरेर हामी यहाँबाट बिदा हुनेछौँ। सायद दिदीबहिनीको सङ्गति यहाँ हुन्छ होला। दिदीबहिनीहरूले पनि राम्रोसँग सल्लाह सरसल्लाह गर्नुपर्छ। हाम्रो यसो गरौँ उसो गरौँ भनेर हाम्रो अगुवासँग मिल्नुहोस्। अरूले पनि अगुवाको भरमा चाहिँ हुँदैन। दिदीबहिनीको अगुवालाई अरूले पनि सल्लाह लिनुपर्छ अनि उहाँले पनि सल्लाह दिन्छ, राम्रोसँग सञ्चालन हुन सकोस्। मेरो भनाइ चाहिँ यति नै हो। हामी एउटा कोर्स गाएर अन्तिम गर्नेछौँ है।